नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग जलवायु विज्ञ र त्यसैगरी वैकल्पिक ऊर्जा क्षेत्रमा क्रियाशील ऊर्जाविदको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ कुशल गुरुङ। उहाँ नवीकरणीय ऊर्जा परिसङ्घ रेकोनका अध्यक्ष समेत रहनु भएको छ र आज उहाँसँग विशेष गरेर कोप-29 यो जलवायुसँग सरोकार राख्ने करिब करिब 200 राष्ट्रहरूको सहभागिता अजरबैजानमा जारी छ र यसमा नेपालको प्रतिनिधिको नेतृत्व गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पनि सहभागिता जनाउनु भएको थियो र उहाँ स्वदेश फर्किरहँदाखेरि वन मन्त्रालयबाट जम्बो टोली गएको विषयमा पनि अख्तियारमा समेत यसले बाटो देखाएको अर्थात् भनौँ अख्तियारले पनि झस्काएको कुराहरू हामीले सुनिरहेका छौँ। अहिले प्राकृतिक रूपमा जुन प्रकारका विपत्तिहरूको सामना गर्नु परिरहेको छ, यो पछिल्लो समयमा तापमान वृद्धिको असर प्रकृतिमा देखा परिरहँदाखेरि अहिले जनस्वास्थ्यमा पनि यही जलवायु परिवर्तनकै असरहरू देखिन थालेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। अहिले कोप-29 जारी भइरहँदाखेरि नेपालको सहभागिता र नेपालले त्यहाँबाट उपलब्धि हासिल गर्नुपर्ने कुराहरूमा नेतृत्व वर्गबाट कसरी काम भइरहेको छ अथवा नेपालले उठाउने विषयहरूको त्यसमा कतिको नेपालले लाभ लिने सन्दर्भमा टेवा पुगिरहेको छ त भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद नयनजी।
अब एउटा त यहाँ यो नवीकरणीय ऊर्जा क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, लामो समय भइसकेको छ र जलवायुसँग सरोकार राख्ने विषयमा पनि यहाँ दखल राख्नुहुन्छ।
हजुर हजुर
सर्वप्रथम कोप-29 अहिले जुन जारी छ, यो कोप-29 जारी भइरहँदाखेरि यसमा उठान भएका विषयहरू र नेपालले सहभागिता जनाइरहँदाखेरि तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेको छ?
हजुर, हस्, धन्यवाद नयन सर। मुख्य यो कोप-29लाई चाहिँ हामीले क्लाइमेट फाइनेन्सको कोप पनि भन्छौँ होइन। अब मागहरू लगभग बिस्तारै पहिचान भइरहेको छ। हामीलाई चाहिँ नेपालले पनि आफ्नो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन सेकेन्ड एनडिसीको इम्प्लिमेन्टेसन प्लान पनि बनाइसकेको छ। त्यसमा झन्डै $36 बिलियन हामीलाई चाहिन्छ भनेका छौँ। त्यस्तै गरेर हामीले नेसनल एडप्टेसन प्लान पनि बनाएका छौँ, त्यसमै $47 बिलियन जति चाहिएको छ भन्छ भने हामीले कोप-27मा ग्लासगोमा एउटा घोषणा गऱ्यौँ कि हामी 2045 भित्र नै नेट जिरोमा जान्छौँ भनेर। त्यसको पनि एउटा चाहिँ रोड म्याप बनाएर त्यसको लागि विभिन्न पाथवे अनुसार चाहिँ झन्डै झन्डै $96 बिलियनसम्मको पनि हामीले चाहिँ त्यसमा बजेटहरू चाहिँ देखाएका छौँ। पैसा त छैन हामीसँग, यो पैसा कहाँबाट आउने? सो यो यदि हाम्रो चाहिँ यो कोप-29बाट फर्केर आउँदाखेरि हामीले सबैभन्दा ठुलो उपलब्धि के हुन्छ भने जुन एउटा ग्लोबल कमिटमेन्ट गरेर आएको छ होइन, यहाँ त अब लिगली बाइन्डिङ गराउन सकिरहेको छैन, तर प्लेजेसहरूको कुरा छ। 2015तिर एउटा प्लेज के भएको थियो भने हरेक वर्ष चाहिँ $100 बिलियन चाहिँ यो विकसित देशहरूले, धनी देशहरूले चाहिँ त्यो कोषमा राख्ने र त्यो चाहिँ यो डेभलपिङ कन्ट्रिजहरूको लागि क्लाइमेट चेन्जमा मिटिगेसन र एडप्टेसनमा काम गर्नको लागि त्यो पैसा खर्चिने भनेको थियो। त्यसको पनि झन्डै अहिले हेर्नुहुन्छ भने 2020भित्र हरेक वर्ष गर्ने भनेको 2022मा आएर मात्रै त्यो सुरु भयो होइन, त्यो लक्ष्य। र अहिलेको माग चाहिँ हामीलाई झन्डै 2 ट्रिलियनभन्दा बढी छ, $2 ट्रिलियनभन्दा बढी चाहिँ विश्वको माग रहेछ। नेपालको मात्रै मैले हजुरलाई देखाइसकेँ होइन। यही कुराले गरेँ नेपालमा पनि वर्षेनी लगभग मिनिमम पनि $10 बिलियन जतिको चाहिँ माग देखिन्छ रहेछ। त्यसमा थपिएको छ अहिले लस एन्ड ड्यामेज, हानि तथा नोक्सानी। जस्तै अस्ति भर्खरै जुन बाढी आयो, अप्पर तामाकोसी अहिलेसम्म बन्द छ, त्यति बेलाको यो 27वटा जति जलविद्युतमा क्षति भएको हिसाब मात्रै गर्दाखेरि पनि $1 बिलियन जतिको चाहिँ हाम्रो खर्च चाहिँ घाटा भयो भन्ने छ होइन। तर चाहिँ लस एन्ड ड्यामेज फन्डमा अहिलेसम्म $1 बिलियन पनि पैसा चाहिँ जम्मा भएको छैन प्लिज गर्दाको अमाउन्ट
भनेको यो प्राकृतिक विपदलाई पनि यो जलवायु असरसँग अथवा परिवर्तनसँग जोडिएर हेरिएको छ।
छ। हजुर, अब यो डेफिनेटली नेपालमा आइरहेको यी सबै कुराहरू चाहिँ यो अतिवृष्टि अनावृष्टिसँग जोडेको कुराहरू छ होइन। अब अतिवृष्टिकै कुरा हो यो चाहिँ, बाढी पहिरोको कुराहरू पनि, अनावृष्टिमा अब सुक्खा खडेरी पनि आइरहेको छ, त्यो सबै रिक्सहरू छ। र अघि हजुरले जोडिहाल्नु जनस्वास्थ्यको त अझ अकाउन्टिङ राम्रोसँग हुन सकेको छैन, तर नेसनल एडप्सन प्लानमा चाहिँ छुट्याएको छ वास सेक्टर भनेर होइन, र हेल्थको त्यो कुराहरू त्यसमा हेल्थभित्र वासको कुराहरू पनि राखेका छन्, त्यसरी छ। अब फर्केर आउँदाखेरि अब उहाँहरूले चाहिँ अब अघि हजुरले पनि भन्नुभयो यो प्रतिनिधिको कुरामा अब मेजर सबै प्रतिनिधित्व चाहिँ वन तथा वातावरण मन्त्रालय अहिलेको होइन, साहबको अब अहिले त जलवायु पनि त्यसमा थपिने भनेर चाहिँ जानुभन्दा अगाडि प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो। अब त्यो हो भने त्यसमा यो जुन चाहिँ क्लाइमेट चेन्जको हाम्रो एक्सन जति पनि प्लानहरू हेर्नुहुन्छ र क्लाइमेट चेन्ज पोलिसी हेर्नुहुन्छ भने वन चाहिँ एउटा पिलर मात्रै हो, 12वटा पिलर मात्रै एउटा पिलर मात्रै हो। त्यसमा अघि जोडिएको जनस्वास्थ्य छ, विपद छ, सहरी विकासका कुराहरू छ होइन, भौतिक पूर्वाधारको कुराहरू छ, यिनीहरूको प्रतिनिधि गए कि गएनन्
यसमा त विज्ञान र प्रविधि पनि जोडिनु पर्ने होला।
जोडिनु पर्यो। अझ मेन त यो त वित्तको उस बैठक हो भनेपछि त राष्ट्र ब्याङ्कको प्रतिनिधि गए कि गएनन् होइन, धितोपत्र बोर्डको, किनभने भोलि त हामी ग्रिन बोन्डको कुराहरू गरिरहेछौँ, यसलाई कसरी ग्लोबल मार्केटसँग लिङ्क गर्ने, हामीलाई त पैसा चाहिएको छ, सस्तोमा पैसा चाहिएको छ, हामीलाई त ऋण होइन अनुदान चाहिएको छ।
भनेको अहिलेको यो जुन नेपालको सहभागिता जुन छ, जसरी त्यहाँ धेरैभन्दा धेरै सहभागिताको कुराहरू पनि बाहिर आइरहेको छ, त्यस हिसाबले हेर्दाखेरि वनसँग सरकार मात्र होइन, प्रकृतिसँग सरकार मात्र होइन, यो त वित्तसँग सरकार रहेछ।
हजुर,
यहाँले अघि भन्नु ब्याङ्कसँग सरकारको कुरा भयो होइन, अर्थसँग सरकारको विषय भयो, त्यो सहभागितालाई चाहिँ हामीले त्यसमा जोड्न सकेनौँ होइन उसो भए।
त्यो होमवर्क चाहिँ अलि पर्याप्त नभए जस्तो देखियो। त्यसमा बायसनेस पनि आउन सक्छ, किनभने अब इन्स्टिट्युसन चाहिँ वन तथा वातावरण मन्त्रालयभित्रै छ होइन, क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन भनेर उहाँले सबै यसको लिड गरेर आएको छ र युएनएफसिसीको पहिलादेखिकै कामहरू जस्तै अब कार्बन ट्रेडिङको काममा पनि डिएनएको रूपमा वन तथा वातावरण मन्त्रालय थियो, अहिले चाहिँ एनडिए भनेर चाहिँ ग्रिन क्लाइमेट फन्डको लागि चाहिँ अर्थ मन्त्रालय छ। त्यो हिसाबले अर्थ मन्त्रालयले पनि त्यसमा अलिकति चाहिँ बढी चाहिँ इन्टरभेन्सन चाहिँ गर्नुपर्ने हो, तर जुन प्रतिनिधि गएको छ त्यो हेर्दाखेरि चाहिँ अलि मिसिङ चाहिँ देखिन्छ।
अब अहिलेको समयमा चाहिँ विश्व राजनीतिमा पनि केही फेरबदल आइरहेको छ।
हजुर
केही समय अगाडि मात्रै अमेरिकामा राष्ट्रपति निर्वाचन सम्पन्न भयो र त्यसमा डोनाल्ड ट्रम्प विजयी पनि भए र यो कोप-29लाई लिएर यो राजनीतिक परिवर्तन सँगसँगै डोनाल्ड ट्रम्पको जुन भनाइ सार्वजनिक भइरहेको छ, यसले गर्दाखेरि यो चाहिँ जलवायु परिवर्तन भनेको केही नै होइन भन्ने सम्मको तर्कहरू पनि आयो नि होइन, त्यो एउटा चाहिँ महाशक्ति राष्ट्रका नेतृत्ववर्गबाट।
हजुर,
यो विषयले गर्दाखेरि अब आगामी दिनमा यसमा जुन फन्ड जम्मा हुने त्यसबाट चाहिँ हामी जस्तो मुलुकले चाहिँ त्यसबाट चाहिँ लाभ लिन सक्ने कुराहरूमा कतिको प्रभाव पार्न सक्छ?
होइन यो जुन इफोर्ट अहिलेसम्म देखिरहेको युएन भनेको अहिले कलेक्टिभ इफोर्ट छ नि, त्यो चाहिँ लास्ट डोनाल्ड ट्रम्पको लास्ट टर्म हेर्दाखेरि के देखिन्छ भने उहाँले त्यसलाई विश्वास गर्नु हुँदैन। उहाँ बरु बाइलेटरल रूपमा कन्ट्री टु कन्ट्री अथवा आफ्नो देशभित्र आफ्नो इमिसन रिडक्सनको काम चाहिँ सायद त्यो पछाडि छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने अहिले इलन मस्क उहाँको चाहिँ जुन यो चुनावको ताकतदेखि चाहिँ उहाँसँग धेरै नै नजिक भएर बसेको देखिन्छ भने र यो क्लाइमेट चेन्जको सेक्टरमा एउटा चाहिँ ग्रिन अन्टरप्रेनरको रूपमा विश्वको नम्बर 1 मान्छे को भन्दा धेरै इलन मस्क नै भन्छ। त्यो हिसाबले त्यो विरोधाभास पनि छ, उहाँलाई त्यत्तिकै खुल्ला रूपमा चाहिँ जलवायु परिवर्तन चाहिँ केही पनि होइन भन्ने खालके चाहिँ त्यो पुरानो मान्यतामा अगाडि बढ्नुहुन्छ जस्तो लाग्दैन। त्यो रोक्नको लागि इलन मस्क जस्तो उसको चाहिँ सल्लाहकारहरू छ, तर सँगसँगै उहाँ चाहिँ पहिलादेखि र इलन मस्क आफै पनि चाहिँ के विश्वास गर्दैन भने ब्युरोक्रेसी चाहिँ इनइफिसियन्ट छ। उहाँ आफै पनि अहिले चाहिँ डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भन्ने चाहिँ डिपार्टमेन्ट युएसमा खोलेर चाहिँ त्यसको लिड गर्न चाहनुहुन्छ र वर्षेनी $2 ट्रिलियन चाहिँ अमेरिकाको चाहिँ यो चाहिँ घाटा चाहिँ यो जुन यो ब्युरोक्रेसीमा गइरहेछ त्यसलाई चाहिँ कम गर्न खोजिरहेको गर्छु भन्ने उहाँले आफ्नो लक्ष्य उजागर गर्नुभएको छ भने डोनाल्ड ट्रम्पको पहिल्यैदेखि त्यही थियो, यो युएनको एजेन्सिजहरू चाहिँ एकदम इनइफिसियन्ट भयो, पैसा चाहिँ जान पर्ने ठाउँमा गएको छैन भन्ने कुराको छ।
हो।
त्यसले गर्दा बाइलेटरल मुभमेन्टहरू आउन सक्छ, जस्तै एमसिए त आयो त नेपालमा, एमसिएमा त $500 मिलियन त सिधै चाहिँ त्यसरी डाइरेक्ट नेपालमा आएको हो, युएनको मार्फतबाट आएको छैन अथवा एडिबी वर्ल्ड ब्याङ्कको मार्फतबाट आएको होइन। त्यस्तोहरूको पनि अब चाहिँ बढी चाहिँ रोल हुनसक्छ कि जस्तो लाग्छ।
यसले गर्दाखेरि नि जुन यो महाशक्ति राष्ट्रको एउटा नयाँ नेतृत्वले चाहिँ त्यो कुरा बोल्दाखेरि जो प्रभाव पार्न सक्ने कुराहरू हुन्छ नि, अब विश्वमा त यससँग सरकार राख्ने अरू विषयहरू पनि छन्, कोपमै चाहिँ यो ठोकुवा गरेरै त्यो भन्दाखेरि हामी जस्तो भनौँ न, एउटा चाहिँ हाम्रो कुनै पनि कार्बन उत्सर्जनमा हाम्रो एउटा कुनै पनि योगदान छैन, त्यसलाई चाहिँ हामीले बचाउने काममै लागिरहेका छौँ भने हामीले पाउने लाभमा चाहिँ त्यसले फरक पार्न सक्छ कि सक्दैन?
फरक पार्न सक्ने देखिन्छ, किनभने जुन त्यसमा हामीले अघि भने जस्तै हाम्रो एनडिसी कन्ट्रिब्युसन इम्प्लिमेन्टेसन प्लानको लागि चाहिने बजेटहरू त्यसमा हामीले कन्डिसनल अनकन्डिसनल राखेका छौँ होइन। जुन भने अहिले डेभलपिङ कन्ट्रिजहरूलाई $2.1 ट्रिलियन जति जति पैसा चाहिएको छ भने त्यसको 50% चाहिँ उनीहरूले ग्रान्टको रूपमा चाहिँ डेभलप कन्ट्रीबाट चाहिँ त्यो फन्ड आउनु पऱ्यो भनिरहेछ। त्यो फन्ड आउँदाखेरि त इमिसनको सेकेन्ड वर्ल्डको अहिले लार्जेस्ट सायद अमेरिकै हो र पर क्यापिटलको हिसाबले वर्ल्डको नम्बर 1 हो होइन। त्यो इमिसनको त्यत्रो ठुलो गर्ने मान्छेले जुन चाहिँ अब त्यो यो पेरिस एग्रिमेन्ट अन्तर्गत चाहिँ यो कोलाबोरेटिभ इम्प्लिमेन्टेसनको लागि भनेर कोअपरेटिभ इम्प्लिमेन्टेसन भनेर आर्टिकल 6 छ। आर्टिकल 6 मा कार्बन व्यापारको कुरा आएर छ। अब कार्बन व्यापारमा त आफ्नो चाहिँ एउटा टार्गेट छ, सबैलाई नेट जिरोमा जानुपर्ने र 1.5 डिग्रीमा यो 2100 भित्र चाहिँ हामीले चाहिँ हाम्रो इमिसन त्योभन्दा बढी बढाउनु हुँदैन भन्ने कुरा छ अहिले।
त्यो तापमान चाहिँ त्यतिमा कायम राख्ने सङ्कल्प त्यो छ।
हजुर हजुर, त्यति छ। अनि त्यो सङ्कल्प त्यो चाहिँ अहिले नै 1.3 डिग्री भइसक्यो र यो लगत अनुसार चाहिँ 2024को एन्डसम्म चाहिँ हामी 1.5 डिग्री पुग्छौँ भनेपछि 2100को टार्गेट हामीले अहिले नै पुऱ्याउँदैछौँ। भनेपछि अब यो बाँकी चाहिँ 80 वर्षको समयमा, यो 75 वर्षको समय हामीले कसरी चाहिँ त्यसलाई चाहिँ घटाउने भन्नेतिर लाग्नुपर्ने छ। त्यो चुनौतीमा अमेरिकाले चाहिँ म सहभागी हुँदैन भन्यो भने त्यसको चाहिँ धेरै चङ्क इमिसन रिडक्सनको जिम्मेवारी चाहिँ अरू राष्ट्रले बेर्दाखेरि गाह्रो हुन्छ, युरोप र जापानलाई।
अहिले जुन यो तापमान वृद्धिको कुराहरू हामी सुनिरहेका छौँ होइन, यसलाई बढ्न नदिने जुन एउटा सङ्कल्प छ, त्यो एउटा चाहिँ सङ्कल्प भयो। अहिले भइरहेको गतिविधि हेर्दाखेरि त्यो चाहिँ हामी कहाँनिर छौँ? हाम्रो मुलुक त अलग्गै भयो, अरू चाहिँ देशहरूले जुन यसमा बढावा दिइरहेका छन् त्यस्तो अवस्थालाई हेर्दाखेरि चाहिँ उनीहरूले के गर्न खोजिरहेका छन्? घटाउने जुन सङ्कल्प उनीहरूको छ त्यो सङ्कल्पमा उनीहरू लागिरहेका छन् जस्तो लाग्छ यहाँलाई?
छैन भन्नु पनि हुन्छ। अब देश विश्व डिभाइडेड छ होइन। अब युरोपले चाहिँ यसलाई एकदम लिड गरिरहेको छ र 2050भित्र चाहिँ हामी नेट जिरोमा जानुपर्छ भन्ने कुरामा युरोप चाहिँ युरोपले नै राखेको प्रस्ताव र युरोप अगाडि छ त्यसमा, र नेपालले त त्योभन्दा 5 वर्ष अगाडि गर्छु भनेर आफ्नो कमिटी पनि दिएको छ भने इन्डियाले सरासर मानेन, मलाई यति समयले पुग्दैन, मलाई अझै समय चाहिन्छ, किनभने हाम्रो चाहिँ इकोनोमी चाहिँ लार्जली चाहिँ कोइलामा आधारित छ होइन। कोइलाको हामीले चाहिँ धेरै चाहिँ उद्योगमा खपत गरेर हुन्छ र कोइलाको विकल्पको रूपमा अन्य आउने नवीकरणीय ऊर्जाहरू चाहिँ अलिक महँगो पर्न जान्छ र त्यो महँगो ऊर्जा प्रयोग गरेको हाम्रो उत्पादनहरू चाहिँ बजारमा प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसले गर्दा हामीलाई समय चाहिन्छ, हामी 2070मा मात्रै गर्छौँ भनेको छ। सो त्यसरी गर्दाखेरि चाहिँ अब सबैको कमिटमेन्ट चाहिँ 2050भित्रकोमा आएको छैन होइन। र यही कोपमा पनि अब ठिक छ, अमेरिका त अब यो चुनावी वर्ष थियो र अब जनवरीमा नयाँ राष्ट्रपति आउने, त्यसले गर्दा अहिले गएको राष्ट्रपतिले गरे पनि खासै केही महत्त्व राख्थेन होला, अमेरिकाको सहभागिता देखिएन, तर चाइना गएन होइन। ब्राजिल अब अर्को वर्ष गर्ने राष्ट्र उहाँ पनि पुगेको छैन, इन्डिया धरी गएन होइन। अब जर्मनी र फ्रान्स पनि गएनन्, अस्ट्रेलिया पनि गएन। यस्ता ठुला चाहिँ देशहरू नजाँदाखेरि जुन हामीलाई चाहिने चाहिँ अहिले $100 बिलियन पर इयरको चाहिँ जुन इन्भेस्टमेन्ट छ त्यसले पुगेन, त्यो चाहिँ 2 ट्रिलियनमा पुऱ्याउनु पऱ्यो भन्ने माग आइरहेको छ। त्यसमा पनि अहिले चाहिँ 70% चाहिँ लोन छ। लोन चाहिँ गरिब देशलाई झन् गरिब पार्ने कुरा मात्रै हो र हामीले नगरेको दुःखको लागि हामीले चाहिँ यत्रो लोन किन लिने, हाम्रो ग्रान्ट चाहियो भन्ने माग आएको बेलामा यो लोनलाई चाहिँ घटाउने चाहिँ जुन चाहिँ पैसा दिने मान्छेहरू नै नआयो भने अनि यसले चाहिँ कतिको चाहिँ अर्थ राख्छ, यो कुरा पनि चुनौती देखिन्छ। अब यो अर्को चाहिँ अहिले ब्राजिलले एउटा प्रस्ताव के गरिरहेछ भने बिलियनरहरूलाई चाहिँ सोलिडारिटी फन्ड भनेर चाहिँ 2% चाहिँ क्लाइमेट ट्याक्स लगाउँ भन्ने कुरा छ होइन।
ए
त्यो गऱ्यो भने यो 2 ट्रिलियन उठ्नको लागि 2 ट्रिलियन भनेको विश्वको एङ्गल अर्थतन्त्रबाट हेऱ्यो भने जम्मा ग्लोबल जिडिपीको 1% मात्रै हो क्या।
भनेको त्यो चाहिँ सम्भावना देख्नुहुन्छ तपाईँले जुन?
हजुर, सम्मान देखिन्छ, तर उहाँहरूलाई त्यो फोर्स गर्न चाहिँ गाह्रो छ, किनभने उहाँहरू हामीभन्दा बलियो छन् र उहाँहरूलाई चाहिँ उहाँहरूको एडप्टिभ क्यापेसिटी हाम्रोभन्दा राम्रो छ, भनेपछि उहाँहरूलाई चाहिँ थोरै हामीलाई भन्दा बढी चाहिँ असर कम पर्ने देखिन्छ। त्यो पछाडि उहाँहरू किन गर्ने भन्ने कुरा छ।
अब यो जलवायु परिवर्तनको असरमा नेपालको जुन योगदान भनौँ, त्यो योगदान त छैन होइन।
छैन।
त्यो योगदान नहुँदा नहुँदै पनि हामीले त्यसको अरूले गरेको असरलाई हामीले त्यसलाई चाहिँ भोगिरहेका छौँ होइन।
हजुर।
यो हामीले पटक पटक भन्दै आइरहेका छौँ। पछिल्लो समयमा चाहिँ यसबाट अब हामीले लाभ लिनुपर्छ भन्ने आवाजहरू सुनिएको छ।
हजुर।
यो लाभ लिने भनेको कसरी हो? हामीले चाहिँ ग्रान्ट लिएर हो कि अथवा अनुदान लिएर हो कि अथवा त्यसको लागि पहल चाहिँ सरकारी तौरबाट जुन त्यो फोर्सली हुनुपर्ने, जुन दबावमूलक हुनुपर्ने कुराहरूमा हामी कहाँनिर छौँ? यो अहिलेको सम्मेलन अथवा यस्तो सम्मेलनहरू यस अगाडि पनि भएका थिए, नभएका होइन, धेरैको सहभागिता पनि भयो होइन, त्यो सहभागिता र यसबाट आउने लाभमा चाहिँ हामी कहाँनिर छौँ उसो भए?
हजुर। हजुर, अब त्यो उदाहरण एउटा ग्रिन क्लाइमेट फन्डबाटै लिउँ होइन, GCF भनेर चाहिँ एउटा कोष स्थापित भइसकेको छ। त्यसमा चाहिँ धेरै यो धनी राष्ट्रले पैसा नै हालिरहेको छ। $16 बिलियन जति पैसा चाहिँ अहिलेसम्म चाहिँ त्यो फन्डले बाँडिसकेको छ होइन। नेपालले चाहिँ जम्मा $112 मिलियन मात्रै पाएको छ। नेपालमा अहिलेसम्म जम्मा 4वटा प्रोजेक्ट त्यहाँबाट हामीले चाहिँ अप्रुभ गराएको छौँ।
यो चाहिँ अवधि कति अवधिमा यति पाइयो?
यो हामीले सुरु गर्न थालेको जम्मा आउन थालेको त एउटा प्रोजेक्टलाई झन्डै झन्डै 3-4 वर्ष लाग्ने रहेछ। त्यो हिसाबले यो सबै अप्रुभ भइसकेको हिसाबले चाहिँ 4 वर्ष जतिको प्रयास देखिन्छ होइन। अहिले पाइपलाइन प्रोजेक्टहरू छ, तर इस्यु मैले के देखिरहेको छु भने यहाँ नेपालकै यो चाहिँ इन्टरनल अप्रुभल प्रोसेसहरू नै स्लो छ, यस ब्युरोक्रेटिक छ, त्यसलाई हामीले स्ट्रिमलाइन गर्न सकिरहेको छु देखिन्न। इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन नै यसमा चाहिँ चुनौती देख्छु मैले। र धेरै चाहिँ यसमा पनि हालिमुहाली चाहिँ अन्त्यमा आएर चाहिँ कार्यक्रमहरू हेऱ्यो भने वन र ऊर्जाको मात्रै छ होइन, जनस्वास्थ्यको केही देखिँदैन होइन, अर्बन प्लानिङको देखिँदैन, यस्ता कुराहरू छुटिरहेको देखिन्छ होइन। अब यिनीहरूलाई कसरी चाहिँ हामीले चाहिँ मूलधारमा ल्याउने, किनभने हाम्रो मुख्य कुरा चाहिँ जलवायु परिवर्तन हामी किन डराएछौँ भने चाहिँ यो त चाहिँ त्यो 1.5 डिग्री बढेर चाहिँ अर्को सेन्चुरीमा चाहिँ हाम्रो नाति पनातिले दुःख पाउला भन्ने कुरामा हो। तर अहिले नै हामी दुःख पाउन लागिसक्यौँ होइन। अघि बाढीको कुरा गऱ्यौँ, डेङ्गुको कुरा गर्नुभयो, डेङ्गु हेर्नुहोस् होइन, जुम्लामा डेङ्गु पुगिसक्यो होइन। अब चाहिँ काठमाडौँमा चाहिँ महामारीको रूपमा यो त्यहाँ बिस्तारै बढिरहेको छ। अब अर्को आगामी वर्षहरूमा चाहिँ हाम्रा चाहिँ अब चाहिँ यो सबै यो डेङ्गुको प्रभावले हामीलाई चाहिँ थला पार्न थाल्यो भने चाहिँ अब यसको लागि हामी के गर्ने त होइन। यी कुराहरूलाई अगाडि बढ्नको लागि हामीलाई त्यो क्लाइमेट फाइनेन्स त हाम्रो हेल्थमा पनि चाहियो, पब्लिक हेल्थलाई कसरी स्ट्रङ गर्ने, ती कुराहरूमा ध्यान पुगिरहेको जस्तो चाहिँ मैले देखिरहेको छैन। यो लिङ्केज पनि गर्न सकिरहेको जस्तो देखेको छैन होइन। यो अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय र वन तथा वातावरण मन्त्रालयभन्दा बाहिर चाहिँ क्लाइमेटको कुरा चाहिँ लान सकिरहेको जस्तो देखेको छैन। त्यसलाई लान पनि एकदम ठुलो जरुरी छ।
हामीले जति यो तपाईँले यो 3-4 वर्षमा चाहिँ यति रकम चाहिँ नेपालले लाभको रूपमा चाहिँ उपयोग गरिरहेछ त प्राप्त गरिरहेछ भन्नुभयो नि, त्यसलाई जति पाउनुपर्ने त्यो ठिकै हो कि अझ हामीले यसमा चाहिँ बढाउन सक्ने ठाउँहरू छ?
होइन,
त्यसको लागि चाहिँ पहल चाहिँ कसले गर्ने हो, कसरी गर्ने हो खास?
त्यो पहल यसमा हुन त पब्लिक प्राइभेट पार्टनरसिपकै कन्सेप्ट पनि छ होइन। अब यहाँ चाहिँ नेपाल सरकारले पनि अहिले चाहिँ 3वटा चाहिँ आन्तरिक यो उसलाई चाहिँ डिएई डाइरेक्ट एक्सेस एन्टिटी भनेर सम्बोधन दिइसकेको छ, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, NTNC र अहिले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई होइन। अब उहाँहरूले यसलाई अलिक फास्ट ट्र्याकिङ गरेर प्रोजेक्टहरूको चाहिँ पाइपलाइनहरू डेभलप गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ क्या जति चाहिने अब हामीसँग यदि चाहिँ नलेज ट्रान्सफर गर्नुपर्ने अथवा क्यापेसिटी डेभलप गर्नु पऱ्यो भने टेक्निकल एसिस्टेन्सहरूको चाहिँ उसो बढाउनु पऱ्यो। दोस्रो कार्बन व्यापार होइन, अघि धेरै पहिलादेखि कुरा आइरहेको हामी त नेपाल त 2005-06 चाहिँ हामीले जब क्योटो प्रोटोकल साइन गरेर यो बायोग्यास बनायौँ, त्यसले गोबर ग्यास, त्यसले गर्दा हामी नमुना थियौँ। तर त्यो पछाडि प्रोजेक्टहरू फेरि धेरै बनाउन सकेनौँ हामीले। अनि धेरै कुराहरूको चाहिँ यहाँ अपर्च्युनिटिजहरू छ, त्यसलाई हामीले अगाडि आइडेन्टिफाइड गरेर लान सकिरहेको देखेका छैनौँ। त्यसमा यो कानुनी झमेलामा चाहिँ धेरै रुमल्यौँ हामी। झन्डै 4 वर्षदेखि चाहिँ भोलिन्टियर कार्बन मार्केटको एउटा पनि प्रोजेक्ट चाहिँ अप्रुभ भएको छैनन्। त्यसमा अब हेर्दाखेरि अब कानुनी जटिलता जस्तो देखिएको छ। र अहिले नियमावली जुन तरिकाले संशोधन भएर आयो त्यसमा फेरि त्यो नियमावलीका चाहिँ नयाँ संशोधित बुँदाहरू चाहिँ फेरि निजी क्षेत्रलाई चाहिँ त्यसले चाहिँ दुरुत्साहित गरिरहेको छ होइन, प्रोत्साहन गर्नु सट्टा। त्यो गर्दाखेरि उहाँहरूले झन् यसमा लगानी नगर्ने, अगाडि नआउने देखियो भने त यो मौका पनि चुकेर जान्छ। जबकि बङ्गलादेशमा धेरै अगाडि बढिसकेका छन् कार्बनका र यो क्लाइमेट फन्डहरू धेरै आएको छन्। नेपालमै अब यो जम्मा एडिबीकै प्रोजेक्टहरू गत वर्ष जम्मा $500 मिलियन मात्रै छ, त्यसमा पनि झन्डै 90% त लोनै छ, 90%भन्दा बढी लोन छ। भनेपछि हाम्रो जस्तो देशलाई लोन मात्रै थपेर के गर्ने त? अनि ग्रिड भनेर अहिले आएको छ वर्ल्ड ब्याङ्कले, ग्रिन रिजिलियन्ट इन्क्लुजिभ डेभलपमेन्ट भनेर। अब त्यो फ्रेमवर्कबाट सबै लगानी चाहिँ 17वटा चाहिँ संस्थाहरू नेपाल सरकार लगायत मिलेर चाहिँ पार्टनरसिपमा फ्रेमवर्क बनाएको छौँ। त्यो फ्रेमवर्कमा पनि लोनकै कुरा धेरै छ होइन। अब चाहिँ हामीले त्यो लोन मात्रै लिएर बसेर फेरि त्यो तिर्ने क्यापेसिटी भएन भने हामीलाई त गाह्रो हुन्छ। अब एडप्टेसनको लागि, जनस्वास्थ्यको लागि त पैसा त यसको त पे ब्याक भनेको त लङ टर्म हो, एकदम लामो रिटर्न छ यसको। यो त तुरुन्तै हामीलाई फाइदा हुने काम होइन। भनेपछि फाइदा हुन नहुने भएपछि त लोकल मार्केटबाट प्राइभेट सेक्टरले कसरी पैसा हाल्छ होइन, त्यहाँ त ब्याङ्कबाटै लोन लिएको हुन्छ।
भने यसमा चाहिँ यो विषयमा चाहिँ निजी क्षेत्रको सहभागिता सरकारसँग कसरी हुन सक्छ?
अब यसमा जस्तै कोप-28मा चाहिँ एफएनसिसिआईको पनि सहभागिता देखाएको थिएँ मैले होइन। यो पालो गए कि गएनन् उहाँहरू, त्यस्तो लानु पऱ्यो उहाँहरूलाई। उहाँहरूकोमा हामीले त्यो एउटा चाहिँ यो कार्बन मार्केटको आर्टिकल 6मा दुईवटा प्रोभिजन छ। एउटा प्रोभिजन चाहिँ 6.2 छ, त्यसमा चाहिँ देश टु देश बाइलेटरल भनेपछि त्यो दुईवटा देश बिचमा नेगोसिएट गर्न सकिन्छ भने नेपाल सरकारले लिड गरेर नेपालका चाहिँ एफएनसिसिआई अथवा चाहिँ एउटा चाहिँ भनौँ सिमेन्ट एसोसिएसनलाई लिएर गएर सिमेन्ट एसोसिएसन र अब चाहिँ युरोपको एउटा चाहिँ सिमेन्ट इन्डस्ट्रीसँग बिचमा सहकार्य गरेर ल तपाईँको सिमेन्ट इन्डस्ट्रीको उत्सर्जन चाहिँ तपाईँले घटाउन सक्नुहुँदैन, यहाँको चाहिँ तपाईँले चाहिँ प्रविधि ट्रान्सफर गराएर यहाँ नेपालमा भएका चाहिँ सिमेन्ट इन्डस्ट्रीमा चाहिँ इमिसन रिडक्सन गर्ने चाहिँ टेक्नोलोजीहरू ल्याइदिनुहोस्, उहाँहरूको इमिसन रिडक्सनको चाहिँ कार्बन क्रेडिट तपाईँले लिएर चाहिँ उहाँहरूलाई पनि सहयोग गर्नुहोस् भन्ने त्यस्तो कार्यक्रमहरू लिड गर्न सक्छ बाइलेटरली। त्यसको अग्रसरता भनेको किनभने नेपालका सिमेन्ट उद्योगलाई यस्तो छ भन्ने कुरा धेरै थाहा नहोला, यो थाहा हुने कसलाई भन्दाखेरि चाहिँ हाम्रो देशको सिसिएमडीलाई थाहा हुनु पऱ्यो, अर्थ मन्त्रालयलाई थाहा हुनु पऱ्यो, उहाँहरू नै हो हाम्रो चाहिँ अभिभावक भने उहाँहरूले यसलाई चाहिँ त्यो डाउन स्ट्रिममा लगेर यसलाई कम्युनिकेट गर्न सक्नु पऱ्यो होइन, र इन्टरलिङ्केजहरू गराइदिनु पऱ्यो। अहिले भइरहेको त देख्छु तर त्यो चाहिँ इन्टर गभर्मेन्टल देखिन्छ। उता स्विडिस इनर्जी एजेन्सी र नेपालको एइपिसीको बिचमा चाहिँ अगाडि काम चाहिँ एउटा बढ्न खोजिरहेको छ, तर त्यसमा मात्रै हामी चाहिँ सीमित हुनु भएन। यहाँ चाहिँ उद्योगमा नि अपर्च्युनिटीहरू छ, प्यारलली सबै लानु पऱ्यो। एउटा ल र अर्को पछि कुर्दै गरौँ भन्दाखेरि एउटैमा 4-5 वर्ष समय लाग्दाखेरि हामी पछाडि परिरहेको छौँ। सँगैसँगै लानको लागि होइन अलिकति खुला चाहिँ उदार सोचाइसहित जति सक्दो चाहिँ के अरे यो इन्क्लुजिभ चाहिँ हुन पऱ्यो यो डिसिजन मेकिङ र प्रोसेसहरू। अनि त्यो चाहिँ अहिले चाहिँ अलि अझै अघि भने चाहिँ यो तिनवटा होइन ऊर्जा, अर्थ र वन वातावरणभन्दा बाहिर चाहिँ यसको चाहिँ दायरा बढाउन नसके जस्तो देखिरहेको छ।
अब यो अहिलेको समय यहाँ डेङ्गुको पनि कुरा उठान गर्नुभयो, जुम्लामा पनि भेटियो भनेर होइन।
हजुर
यो समयमा जुन यो चिसो बढ्ने क्रममा पनि डेङ्गुका सङ्क्रमणहरू वृद्धि भइरहेको, अस्पतालमा बिरामीहरू रहिरहेको होइन।
हजुर।
यो जनस्वास्थ्य र यो जलवायुलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ? यो सरकारको विषय बनाइरहेका छौँ अथवा यसमा ध्यानै दिएको छैन?
अब यसलाई पब्लिक हेल्थले आफ्नै तरिकाले चाहिँ त्यो एपिडेमिक्सहरू भनेर सायद त्यसरी सोचिराख्नु भएको छ होला, तर यो क्लाइमेट फोरमहरूमा चाहिँ यसलाई विषय उठान गरेको चाहिँ मैले देखेको छैन होइन। यो चाहिँ क्लाइमेटकै एउटा चाहिँ प्रब्लम हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई अहिले लिङ्क गरेर ग्लोबली एउटा प्रोजेक्ट बनाउनै पर्छ एडप्टेसनको होइन। अब भोलि चाहिँ डेङ्गुले गर्दा हामीलाई चाहिँ अब अत्याधुनिक आइसियुजहरू चाहिँ झन्डै 753 पालिकामा चाहिन्छ होला, त्यो सरकारी अस्पतालहरूको चाहिँ अपग्रेड गर्नु पऱ्यो, त्यसको लगानी चाहिन्छ पैसा, त्यो कहाँबाट आउने? अनि झुल बाँड्न पर्ला, जनस्वास्थ्यको कार्यक्रमहरू राख्नु पर्ला, सरसफाइको कार्यक्रम गर्नु पर्ला, त्यो त बृहत रूपमा गर्दा त अरबौँ पैसा चाहिन सक्छ। त्यो पैसाको लागि त एउटा चाहिँ प्रोजेक्ट बनाउनु पऱ्यो। त्यो प्रोजेक्ट चाहिँ अहिले छैन, जनस्वास्थ्यले त्यसको चाहिँ क्लाइमेट फन्डबाट हामीले ल्याउन सक्छौँ भन्ने सोचेको जस्तो देखिँदैन। र यो चाहिँ भोलि चाहिँ राष्ट्रिय योजना आयोग पनि बहस हुन पऱ्यो होइन, भन्नु पऱ्यो कि ल प्रब्लम चाहिँ स्वास्थ्यमा यस्तो देखिन थालेछ यो क्लाइमेट चेन्जले गर्दा, किनभने यो त टेम्परेचर राइजसँग जोडेको कुरा हो डाइरेक्टली होइन। आजभन्दा 40 वर्ष अगाडि काठमाडौँमा डेङ्गु नै छैन भनेर चाहिँ पत्रिकामा आउँथ्यो होइन, अहिले चाहिँ डेङ्गुले चाहिँ धमाधम काठमाडौँभन्दा माथिको अल्टिट्युड भएको चाहिँ जुम्लाको चन्दननाथ नगरपालिकामा देखियो भनेर काठमाडौँ पोस्टमै आयो। यस्तो कुरालाई चाहिँ अब हामीले चाहिँ सिरियसली लिनुपर्ने चाहिँ बेला भइसक्यो। कृषिमा त्यस्तो धेरै ठुलो समस्या छ होइन, एग्रिकल्चरमा हामी त्यस्तो डिपेन्डेन्ट छ। अर्बन सेटलमेन्टको कुरा गर्छौँ भने अब हाम्रो सबै खोलाको छेउमा त्यो न्यारो भ्याली भनौँ न, बेनी जस्तो ठाउँहरू अस्ति खुर्खुरमा देख्नुभयो, सबै सेटलमेन्टहरू हाम्रो खोलाको तिरमा छ। त्यसलाई हामी कसरी चाहिँ अब चाहिँ क्लाइमेट रिजिलियन्ट बनाउने, त्यो खोलाको छेउमा रिभर ट्रेनिङ गर्ने अथवा त्यहाँ पर्खाल लगाउने अथवा त्यसलाई त्यो बस्तीलाई चाहिँ हामी अर्को ठाउँमा सार्ने, त्यो सबै गर्दाखेरि हाम्रो लगानी जान्छ। त्यो अरबौँले पनि नभए होला, त्यो खरबौँमा लाग्छ होला। त्यसको लागि चाहिँ हामीले क्लाइमेटसँग चेन्जसँग लिङ्क गरेर यो क्लाइमेट फन्डसँग कसरी एक्सेस गर्ने त्यो कुरा सोच्न पर्यो।
भनेको अब यो सानो सानो कुरा गर्नलाई त यो राज्यबाट चाहिँ खासै यो आशा हुँदैन भन्ने एउटा मानसिकता हामीमा छ अथवा त्यस्तो व्यवहार पनि हामीले पाइरहेका छौँ भने यहाँले जुन भन्नुभयो कि त्यो बसा एउटा बस्ती नै सार्ने, सँगसँगै खोलामा चाहिँ त्यो वाल लाउने होइन लगायतका जति पनि पूर्वाधारका कुराहरू छ, यो चाहिँ यसो हेर्दा यो सपनाको कुरा गरे जस्तो लाग्छ लाग्दैन?
सपनाको कुरै हो। हामी त एकदम यो फेटलिजम एन्ड डेभलपमेन्ट भन्छ नि, फेटलिजममा विश्वास गर्छौँ होइन, भगवान्लाई गएर पूजा गर्छौँ, बरु चाहिँ भगवान् अर्को वर्ष यस्तो नहोस् भन्ने हो। पूर्व तयारी भनेको हाम्रो चाहिँ गएर चाहिँ अर्को दिन चाहिँ अलिक धेरै ठुलो व्रत बस्ने त्यस्तै नै छौँ। अब यसलाई तर सकारात्मक तरिकाले सोच्दाखेरि पहिलाको भन्दा जस्तै 4-5 वर्ष अगाडिको कपको भन्दा अहिले चाहिँ अलिकति बढी चाहिँ इन्क्लुजिभ चाहिँ भएकै छ। अहिले जस्तै विपद चाहिँ एकदम ठुलो चाहिँ प्राथमिकता परिसकेको छ। अहिले एनडिआरआरएमएको जुन राष्ट्रिय विपद प्राधिकरण छ चाहिँ जहिले पनि चाहिँ फ्रन्टमा गएर चाहिँ कोपहरूमा भाग लिइरहेको देखिन्छ। त्यहाँबाट उहाँले पैसा ल्याउन सक्नु पऱ्यो होइन। जसले अहिले विपदको हेर्नुहोस् त, यो उहाँहरूले चाहिँ कुनै पनि अब चाहिँ यो जाजरकोटको भूकम्प पीडितलाई होस् अथवा चाहिँ मुस्ताङको चाहिँ यो कागबेनीमा भएको चाहिँ यो जुन चाहिँ आयो नि यो बाढी, त्यसमा आएका चाहिँ पीडितहरूलाई केही गर्न सकिरहेको देखिँदैन। त्यसको लागि त कोष चाहियो, पैसै छैन। अहिले अस्ति पनि भन्नुभयो हामीलाई चाहिँ यो डढेलो धेरै आइरहेछ, वन डढेलो भइरहेछ, तर त्यसको लागि हेलिकप्टर चाहियो, पानी चाहिँ माथिबाट फोहोरा फाल्नु पऱ्यो भने त्यो हेलिकप्टर किन्ने पैसा खै त, यसलाई क्लाइमेट फाउन्डेसन ल्याउनु पऱ्यो। यो कुराहरूको लिङ्केजको लागि प्रोजेक्टहरू बनाउनु पऱ्यो, प्रपोजल लेख्नु पऱ्यो। यो त विस लिस्ट मात्रै भएर भएन, हामीलाई त कङ्क्रिट एक्सन प्लान चाहियो। हामीलाई यति पैसा चाहियो, यो ठाउँको लागि चाहियो, यति वर्षभित्र यसरी खर्च गर्छौँ, यसको चाहिँ इकोनोमिक रिटर्न यो हो, क्लाइमेट बेनिफिट यो हो भन्ने खालको चाहिँ हामीले चाहिँ प्रस्तावनाहरू बनाउनु पऱ्यो। त्यस्तोहरू चाहिँ सबै सम्बन्धित संस्थाहरूले क्लाइमेट चेन्जसँग लिङ्क गरेर बनाउने एउटा चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यक देखिसक्यो।
भनेको अहिलेको समयमा चाहिँ हामीले जुन यो विश्वमा आइरहेको जुन जलवायु परिवर्तनको असर नेपाल पनि अछुतो छैन, तर यससँग चाहिँ हामीले प्रस्ताव बनाउँदाखेरि अथवा प्राथमिकीकरण गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हामीले यसरी गर्न सक्छौँ, यसको लागि हामीलाई सहयोग गर भनेर भन्न सक्ने ठाउँ चाहिँ कहाँनिर छ, कसलाई भन्ने?
हजुर, अब अहिलेको लागि त हाम्रो युएन फोरम नै हो होइन। युएनएफसिसीको जुन कोपको मिटिङहरूमा जाँदाखेरि अहिले चाहिँ अघिकै त्यो क्लाइमेट फाइनेन्सको फन्ड बढाउनु पऱ्यो भन्ने छ भने दोस्रो चाहिँ एक्सेसको लागि विभिन्न चाहिँ प्रोजेक्टहरू बनाइरहेको छ। ग्रान्टको छुट्टै छ, कन्सेसन लोनको छुट्टै छ, ग्यारेन्टीहरू छुट्टै छ, त्यो पछि चाहिँ अब यो मल्टिल्याटरल ब्याङ्कको लोनहरू पनि छ होइन। अब चाहिँ एउटा उदाहरण अघि जिसिएफको मैले दिइसकेँ भने दोस्रो चाहिँ अहिले मिटिगेसन एक्सन फेसिलिटी म्याप भन्ने छ, त्यसमा पनि अहिले झन्डै 17 मिलियन युरो चाहिँ नेपालको लागि भनेर यो विद्युतीय गाडीमा यो चाहिँ जति पनि अहिलेको नेपालमा चलिरहेको पब्लिक ट्रान्सपोर्टलाई चाहिँ इलेक्ट्रिफाई गर्ने भनेर चाहिँ बजेट आएको छ होइन। त्यो ग्रान्ट हो, त्यस्तो प्रोजेक्टहरू ल्याउन सक्नु पऱ्यो हामीले।
यो इन्धनबाट चलेकोलाई परिवर्तन गराउने।
हजुर हजुर, त्यो गर्नको लागि त कोही एकजना थचक्कै बसेर चाहिँ हाम्रो चाहिँ डेटा कलेक्ट गर्नु पऱ्यो, त्यो यातायात मन्त्रालयमा जानु पऱ्यो, त्यो उहाँको त्यो विभागको साथीहरूले होइन, ल हाम्रो चाहिँ यतिवटा यति हजार गाडी कुदिरहेको छ, यस्तो छ, उसो यति भइरहेछ, यसलाई हामीले चाहिँ हाम्रो विद्युत यति छ, त्यसमा विद्युत गाडीमा यति पर्नु यति लाग्छ, तर यति गर्दाखेरि चाहिँ घाटा छ अहिले, यो घाटाले गर्दा चाहिँ हतपति कोही व्यवसायीले चाहिँ गर्न चाहन्नन्। एउटा टाटा उसको हेर्नुहोस् न, हाम्रो काठमाडौँमा रिङ रोडमा जम्मा दुईवटा गाडी मात्रै कुद्थ्यो होला, एउटा सुन्दर यातायातको अर्को साझाको, सुन्दरको बन्द भइसक्यो, साझाको हेर्नु त्यो चाहिँ सहकारीको पैसा हो, त्यसले गर्दा त्यो पनि उहाँहरूको कुरा सुन्नुहोस्, एउटा डिजल गाडी एउटा त्यो विद्युतीय बस किन्नुले 3वटा डिजल गाडी आउँछ भन्नुहुन्छ उहाँले होइन, तर भाडा एउटै छ भनेपछि त नाफा हुँदैन। त्यस्तो कुरामा हाम्रो के चाहियो भने चाहिँ त्यो ग्याप फन्ड चाहियो।
भनेको हाम्रो एउटा भएको टलिबस त हामीले चाहिँ राम्रोसँग चाहिँ चलाउन सकेनौँ होइन।
हजुर,
अरू चाहिँ हामीले इन्धन गाडीलाई चाहिँ फेरि त्यसलाई विद्युतीयमा परिवर्तन गरेर चलाउने, बाहिरबाट ल्याएर त्यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने कुरा आउने ठाउँ चाहिँ धेरै छ होइन।
हजुर,
नेपाल जस्तो देशलाई चाहिँ छुट्याइएका ठाउँहरू धेरै छन्, तर त्यसलाई थुत्ने ठाउँ चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ।
यस, हाम्रो त्यो आइडेन्टिफाइड पनि भएको छ, स्लो छ सबै कुरा। यो स्लो र हामीले चाहिँ धेरै थिङ्क बिग एटिट्युड नभएर हो कि हाम्रो प्रोजेक्टहरू चाहिँ पाइलट प्रोजेक्टमै सीमित हुन्छ, स्केल गर्न सकिरहेको देखिँदैन केही पनि कुराहरू। अहिले जुन ग्रिन हाइड्रोजनको कुरा गरिरहेको छौँ हामी होइन, ग्रिन हाइड्रोजनबाट चाहिँ युरियाको मल पनि बनाउन सकिन्छ, तर चाहिँ अब जुन चाहिँ रासायनिक युरिया आउने चाहिँ युरोपबाट आउने मलभन्दा नेपालमा बन्ने ग्रिन हाइड्रोजनबाट आउने युरियाको मल चाहिँ सायद 3 गुणा बढी महँगो हुनसक्छ। त्यसलाई घटाउनुको लागि के के गर्नु पऱ्यो त? त्यो गर्नुको लागि त अब अन्तिममा त एउटा त कस्टकै कुरा हो, कस्ट एउटा क्यापिटल कस्ट घटाउनु पऱ्यो, अर्को अपरेटिङ कस्ट घटाउनु पऱ्यो। त्यो घटाउनुको लागि त कि त केही चाहिँ अनुदान आउनु पऱ्यो, कुनै चाहिँ ब्याज चाहिँ सस्तोमा आउनु पऱ्यो। त्यो कुराहरू ल्याउने कहाँबाट भनेपछि त यही विश्वकोषहरूबाटै ल्याउनु खोज्नु पऱ्यो। त्यसको लागि हामीले नेगोसिएट गर्न सक्नु पऱ्यो, बाइलेटरल हाम्रो चाहिँ सम्बन्धहरू बढाउनु पऱ्यो। अब कतिवटा देशले युगान्डालेदेखि लिएर अफ्रिकन मुलुकका र यो इस्ट एसियन कन्ट्रिजहरूले अहिले नै एकदम प्रिएम्प्टिभ तरिकाले पूर्व तयारीको रूपमा 5-6वटा देशहरूसँग सम्झौता गरिरहेको छ 6.2मा। हामीले एउटा पनि अहिलेसम्म राम्रोसँग गर्न कम्प्लिट गर्न सकिरहेको छैनौँ। त्यसको लागि चाहिँ पूर्व तयारी खै त होइन?
भनेको पूर्व तयारी गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ अब कर्मचारी तन्त्रमा पनि मेरो नेता कहाँनिर पुग्यो, मेरो सचिवले के गरिरहेको छ, मलाई चाहिँ बढुवा गर्छै गर्दैन त्यतापट्टि ध्यान छ, न सरकार परिवर्तन भएर चाहिँ मेरो पो अप्ठ्यारो पर्ने हो कि भन्ने कुरा छ। तर यतातिर यो जुन बनाउनु पर्ने योजनाहरूमा चाहिँ त्यति ध्यान दिएको चाहिँ पाउनुहुन्न यहाँले।
हजुर, त्यति सिरियसनेस चाहिने भन्दा अलिक कम नै देखिन्छ। त्यो बढाउनै पर्छ, त्यो बढाउन भने फन्डै आउँदैन।
यो यस्तो यस्तो सम्मेलनमा चाहिँ अलि हल्लाखल्ला बढी हुन्छ, अनि त्यसपछि फेरि सामसुमै हो।
हजुर, रिजल्ट हामीले त्यो रिजल्ट हेरौँ होइन, हरेकचोटि फर्केर आउँदा के पायो त होइन। जस्तै अस्ति लस एन्ड ड्यामेज फन्डको कुरा गर्यो, त्यति बेला चाहिँ प्लेज गर्यो, त्यो पैसा खै त नेपालले ल्याउन सकेको हामीले। अनि प्रधानमन्त्रीज्यूले चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ जोमसोममा गएर एउटा भाषणमा भन्नुभयो 50 करोड तपाईँहरूको यहाँ मुस्ताङको बाढी पीडितलाई म दिन्छु भनेको, त्यो 2 वर्ष हुन लाग्यो, अहिलेसम्म त्यो आएको छैन भनेर त्यहाँको मान्छेहरू आक्रोशित छ। त्यो कोसँग कहाँबाट आउँथ्यो होला त्यो पैसा? त्यो कुरा अहिलेसम्म कसैले बुझ्न सकिरहेको छैन। यस्तो कुराहरू हामीले हानि तथा नोक्सानीको कोषबाट ल्याउन सक्थ्यो होला, खै त मागेको हामीले। अनि यो कुराहरू उहाँ गएर चाहिँ ठ्याक्कै हाम्रो एक्सन चाहिँ एकदम चाहिँ त्यो टु the point खालके छैन। हामी हजुरले भने जस्तै अलिक बढी नीतिगत रूपमा जुन कुरा हामीभन्दा डिप्लोमेट हामीले भन्दा बढी चाहिँ विकसित देशले गर्ने काम हामीले गरिरहेको देखियो क्या। हाम्रो काम माग्ने हो, खास त्यहाँ गएर माग्ने काम गर्न सकिरहेको चाहिँ देखेको छैनौँ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र यस विषयमा हामीलाई जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई यहाँ हजुरले चाहिँ निम्तो दिएर मेरो पनि कुरा राख्नको लागि मौका दिनुभयो, हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जलवायु विज्ञ, त्यसै गरी नवीकरणीय ऊर्जा परिसङ्घका अध्यक्ष कुशल गुरुङ। जलवायु परिवर्तनसँग सरकार राख्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।